अमेरिकामा हिउँ आँधीको विनाश, 13 जनाले गुमाए ज्यान। संयुक्त राज्य अमेरिकामा आएको हिम आँधीले विनाश मचाएको छ। आँधीका कारण 13 जनाको ज्यान लिएको छ। लगभग 10 लाख मानिसहरूले बिजुली गुमाएका छन् भने असिना र हिउँसहित परेको वर्षाले बिजुलीका तारहरूमा ठूलो क्षति पुर्याएको बताइएको छ। यस विपत्तिपछि ठूलो संख्यामा उडानहरू रद्द गरिएको छ। रिपोर्टहरू अनुसार कुल 11,466 उडानहरू रद्द गरिएको छ। सोमबारसम्म धेरै ठाउँमा विद्यालय र सहकारी कार्यालयहरू बन्द गरिएका छन्। मौसम सेवाले आँधीपछि कडा चिसोको अवधि सुरु हुने चेतावनी दिएको छ। मौसमविदहरूले वर्षा रोकिएपछि पनि तापक्रम शून्यभन्दा कम रहनेछ, जसले गर्दा बिजुली नभएकाहरूका लागि कठिनाइहरू बढ्नेछ। लगभग 15 करोड मानिसहरू यस मौसमबाट प्रभावित हुने चेतावनी मौसम विभागले दिएको छ। आइतबार दिउँसोसम्म लगभग 10 लाख मानिसहरू बिजुली बिना बाँचिरहेका थिए। सबैभन्दा बढी प्रभावित क्षेत्रहरू टेनेसी, मिसिसिपी, लुइसियाना र टेक्सासका रहेका छन्। ऊर्जा र विद्युत निगम सङ्घले 11 राज्यहरूमा हजारौं टोलीहरू बिजुली पुनर्स्थापित गर्न 24 घण्टा काम गरिरहेको बताएको छ। तथ्याङ्क अनुसार पेन्सिल्भेनियाका केही क्षेत्रमा 36 घण्टामा 20 इन्चसम्म हिउँ परेको छ। मिनेसोटामा तापक्रम -40 डिग्रीमा झरेको बताइएको छ।